श्रीमद्भगवद्गीता अध्याय 12 भक्तियोग श्लोक 5 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, क्लेशो धिकतरस्तेषा मव्यक्ता सक्त चेतसाम अव्यक्ता हि गतिर दुःखम देहवद वीर वाप्यते। ती सच्चिदानन्दगण निराकार ब्रह्ममा आसक्त चित्त भएका पुरुषहरूको साधनमा परिश्रम विशेष हुन्छ, किनभने देहाभिमानहरूले निराकार ब्रह्मको प्रत्यक्ष अनुभव गर्न कठिन पर्दछ। अब हेर्नुहोस् न, यो अध्यात्मको पुरै विज्ञान यी तीनवटा श्लोकमा भगवान कृष्ण दिँदै हुनुहुन्छ। पुरै विज्ञान, संसारभरिका सारा धर्मशास्त्र नष्ट भए अरे मान्नुहोस्, सारा मठ मन्दिरहरू, मस्जिदहरू, गिर्जाघरहरू सबै गए रे, मात्र यति तीनटा श्लोक भयो भने फेरि मनुष्यताले धर्मको प्राण छुनेछ। त्यस्ता महत्त्वपूर्ण सूत्रहरू हुन् यिनीहरू। यहीँबाट सम्पूर्ण अध्यात्मको विज्ञान बनाउन सकिन्छ। अघिल्ला श्लोकहरूमा भगवान कृष्णले ज्ञानयोगीको तुलनामा भक्तियोगी विशेष हुन्छ है, मेरो अत्यन्तै प्रिय हुन्छ भन्नुभयो। त्यसपछि अर्जुनले होइन, यो भक्तियोगी बाहेक त अरू सबै बेकार होलान् भन्ने बुझ्लान् भनेर साधारण मान्छेको मनोविज्ञानबाटै अर्जुन पनि हिल्ला नै भनेर तत्काल भन्नुभयो कि हेर, केही शर्त पुरा गर्ने ज्ञान योगीहरू पनि ममा नै प्राप्त गर्दछन्, मलाई नै प्राप्त गर्छन्, ममा नै आउँछन्। ते प्राप्नुवन्ति मामेव सर्वभूत हिते रताः, यो पनि भन्नुभयो। यो होइन कि भक्ति मार्गबाट मात्रै ईश्वरमा पुग्न सकिन्छ, ज्ञान मार्गबाट पनि ममा नै तिमी प्राप्त हुन्छौ। जहाँबाट आऊ तिमी, आउनु त ममा आउने हो। नदीहरू जताजता दौड्यो भने हेर्नुहोस् त, कुनै नदी कता फर्केका हुन्छन्, कुनै नदी कता फर्केका हुन्छन्, अन्ततोगत्वा सागरमा पुग्छन् पुग्छन्। मनुष्य जुनसुकै मार्गबाट हिँडोस्, अन्ततोगत्वा ईश्वरमा पुग्छ पुग्छ। कति जन्म लाग्ने हो उसको मार्गमा भर पर्छ। समुद्रसँग अलिकति भक्तिभाव भएको, समुद्रको आकर्षणलाई अनुभव गर्न सक्ने नदी छिटो दौडिन्छ र सिधा बाटो दौडिन्छ। अरू नदी घुम्दै फिर्दै जान्छन्, कहीँ सुक्छन्, कहीँ जे हुन्छन्, तर हरेक पानीको थोपा सागरमा पुगी छाड्छ। पानीको थोपाभित्र लुकेको प्यास सागरसम्म पुग्नु हो, सागर बन्नु हो। मनुष्यभित्र लुकेको प्यास ईश्वरसम्म पुग्नु हो, ईश्वर बन्नु हो। यो प्यास हो मनुष्यको। तपाईँ कोही कुनै पनि व्यक्तिलाई ईश्वरतिर यात्रा गर्नबाट रोक्न सक्नुहुन्न। भट्टीतिरको यात्रा पनि ईश्वरतिरकै यात्रा हो। भट्टीमा गएपछि शान्त हुन्छु भन्ठानेको छ नि यो मान्छेले, खोजेको त शान्ति नै हो। शान्ति कसको गुण हो? ईश्वरको गुण हो। कोही व्यक्ति हत्या गर्न हिँडेको छ, मान्नुहोस् कि हातमा बन्दुक लिएर 10 जना मान्छे मार्छु भनेर हिँडेको छ। हिजोआज हुन्छ नि धेरै घटना, सुट आउट भनेर बन्दुकधारीहरूले निर्ममतापूर्वक गोली चलाउँदा यतिजना व्यक्तिको मृत्यु भयो भनेर पत्र पत्रिकामा पढ्न पाइन्छ। हत्या गर्न हिँडेको व्यक्ति पनि ईश्वर नै खोज्न हिँडेको, तर गलत बाटोबाट, किनभने उसले भन्ठान्छ कि मलाई मन नपर्ने मान्छेहरू यो संसारबाट उठाइदिए भने म स्वतन्त्र हुन्छु। स्वतन्त्रता ईश्वरकै गुण त हो नि, कसको गुण हो त? नकारात्मक बाटोबाट पनि व्यक्ति ईश्वर नै प्राप्त गर्न। कोही व्यक्ति आत्महत्या गर्न खोजेको छ, उसले भन्ठान्छ कि जीवन बडो दुःख छ, होइन यो जीवन बाँचेर त यसमा सुख फलेन, अब जति बाँच्यो उति बढी दुःख, त ऊ दुःखबाट मुक्त हुनलाई आत्महत्या गर्छ। हुन्छ कि हुँदैन त आफ्नो कुरा छ, तर आत्महत्या पनि सुखको खोजी हो। सुख ईश्वरको गुण हो। दिगो सुख त ईश्वर प्राप्त गरेपछि मात्रै प्राप्त गर्न सकिन्छ। दिगो स्वतन्त्रता ईश्वर अनुभवबाट मात्रै जन्मिन्छ। दिगो शान्ति त ब्रह्म साक्षात्कारबाट मात्रै जन्मिन्छ। तर मान्छेले गलत बाटो पनि त लिने गर्छ। ऊ जस्तोसुकै बाटो लियोस्, जुनसुकै बाटो हिँडोस्, चाहे मरुभूमिको बाटो हिँडोस्, हत्या हिंसाको बाटो, नकारको बाटो, भट्टीको, वेश्यालयको, मदिरालयको बाटो, यो बडो मरुभूमिको बाटो हो। तर कुनै दिन त व्यक्तिले चेत्छ कि मदिरालयको तितो मदिराले त केही पनि हुँदो रहेछ, खोजेको त मैले शान्ति हो, यो पाउने अर्को बाटो पनि त होला नि। उसले फेरि कुनै न कुनै दिन त सोच्न थालिहाल्छ नि। यो जन्ममा नसही अरू कुनै जन्ममा सही व्यक्ति खोज्न थालिहाल्छ। त्यसकारणले अध्यात्मको दृष्टिमा नास्तिक भन्ने व्यक्ति हुँदैन। तपाईँले पुरै पृथ्वीमा खोज्नुहोस्, नास्तिक व्यक्ति तपाईँले एउटै भेट्न सक्नुहुन्छ। यहाँ सुख नखोज्ने कोही छैन, शान्ति नखोज्ने कोही छैन, प्रेम नखोज्ने कोही छैन, स्वतन्त्रता नखोज्ने कोही छैन। यी जम्मै ईश्वरका गुण त हुन्। उसलाई थाहा छैन। कोही व्यक्ति ब्याङ्क ब्यालेन्स बढाउन खोजेको छ, वास्तवमा ब्याङ्क ब्यालेन्स बढाउन खोजेकै होइन, आफू बढ्न खोजेको। यदि मलाई थाहा भयो कि मैले ब्याङ्क ब्यालेन्स बढाएँ भने पनि एक दिन सरकारले लैजान्छ भने मैले ब्याङ्क ब्यालेन्स बढाउनु दुःख किन गर्छु? म सिधै त बढ्न सकिनँ, आफूभित्रको विराट ईश्वरको अनुभव त गर्न सकिनँ, तर ब्याङ्क ब्यालेन्स बढ्यो भने अलि ठुलो भएको अनुभव गर्न सक्छु कि भन्ने न गरे हो। मान्छेले ठुलो पद किन खोज्छ? किनभने ऊ यत्रो विराट पद पाउन चाहन्छ जुन पदभन्दा ठुलो केही पनि नहोस्, र त्यो एउटा ईश्वर मात्रै त्यो पद हो। त्यसकारणले ईश्वरलाई परम पद भनिन्छ, ईश्वरलाई परम धन भनिन्छ। ईश्वर पाउने सम्भावना मर्यो भने निधन भयो। निधन भनेको मृत्यु मात्रै होइन। सिखहरूले र कबीरपन्थीहरूले ईश्वरलाई धनी भन्छन्। निधन भनेको के हो? यो जन्ममा बिचरा मर्यो, यसै ईश्वर नपाइकन मर्यो, निधन भयो, यसको गयो। यो जे पाउनको लागि जन्मिएको हो त्यो चाहिँ पाएन बिचरा भनेको निधन भनेको। त कुनै पनि मार्ग त्यहीँ पुग्छ। त्यसकारणले भगवान कृष्णले बुझाउने कोसिस गर्नुभयो कि हेर अर्जुन, प्रिय त मलाई भक्ति योगी छ, तर ज्ञानबाट पनि त्यहीँ पुग्छ है। ते प्राप्नुवन्ति मामेव, ममा नै आउँछ, अन्यत्र कहीँ जानै सक्दैन। त्यो जहाँसुकैबाट हिँडोस्, जतासुकै उफ्रियोस्, गाओस्, नाचोस्, अन्तत्वगत ममा नै आएर समाहित हुने हो, अन्यत्र कहीँ पनि जान सक्दैन। त्यति भनिसकेपछि फेरि ज्ञान मार्गको अप्ठ्यारोपन, ज्ञान मार्ग कसरी कठिन छ यो कुरा बुझाउनुहुन्छ। के भन्नुहुन्छ हेर अर्जुन, ज्ञान योगी अत्यन्तै धेरै परिश्रम गर्नुपर्छ र उसको देहाभिमानले उसलाई रोक्छ। ज्ञान योगी को हो? जो निराकार ब्रह्मको उपासक छ, जो भन्ठान्छ कि ईश्वर कुनै पनि आकारमा आउनै सक्दैन, ईश्वरका कुनै पनि गुण हुँदैनन्, सबै गुणहरूभन्दा पर गयो भने बल्ल ईश्वर भेटिन्छ। सन्त कबीरको पनि एउटा भनाइ छ नि, निर्गुणों से लाग बन्दे है वही परमात्मा। जहाँ सबै गुणहरू समान हुन्छन्, कुनै गुण शेष रहँदैन। त्यो अनुभव ईश्वरको। एक रस त गुण छैन भने मात्रै हुन्छ। कुनै पनि गुण छ भने त गुण फेरिरहन्छ, रस फेरिरहन्छ। भक्ति योगीले एक रस ईश्वरलाई खोज्दै खोज्दैन, अनन्त रस ईश्वरलाई खोज्छ। ज्ञान योगी एक रस ईश्वरलाई खोज्छ। साधनमा परिश्रम विशेष हुन्छ। किन परिश्रम विशेष हुन्छ भने दुई तीनवटा कुरा छ। पहिलो, ज्ञान मार्गमा विचार बाधा हुन्, अब विचारलाई कसरी हटाउने त, निर्विचार कसरी बन्ने, कति ठुलो कठिनाई। अहिले विचार गर्नुहोस् त, तपाईभित्रको म भित्रको विचारलाई कम गर्छु र शून्य बन्छु भन्नु पनि एउटा अर्को विचार हो। म विचार शून्य हुन्छु भन्नुभयो भने तपाईभित्र 10वटा विचार चलिरहेका थिए भने म विचार शून्य हुन्छु भन्ने विचार 11औं विचार हो। अलिकति अनुभव गरौँ है सँगसँगै। अध्यात्म बुद्धिले बुझ्ने विषय होइन, अघि नै हामीले भनिसक्यौँ। बुद्धि त चम्चा जस्तो हो, यसले सागर कसरी नाप्ने? पछि एकपटक बुझिसकेपछि फेरि बुद्धि पनि राजी हुन्छ, बुद्धिले पनि नाप्न थाल्छ। यो होइन कि बुद्धि काटेर फालिदिनु छ, तर बुद्धि अन्तमा काम लाग्छ, ध्यान दिनु होला। अध्यात्ममा सुरुमा काम लाग्दैन। सुरुमा त बुद्धि बाधा हो प्रारम्भमा त। एकपटक ईश्वरको अनुभव भइसकेपछि, साक्षात्कार भइसकेपछि मन, विचार, बुद्धि सब राजी हुन्छन्, एक ठाउँमा बस्छन्, अब कहीँ जाँदै जाँदैनन्, चल्दै चल्दैनन्, एक रस त आफै आइहाल्छ। तर प्रारम्भमा भने बुद्धि बाधा हो, विचारहरू बाधा हुन्। तिन परिश्रम विशेष किन छ भने हेर्नुहोस् त, आफ्नै बलमा ज्ञानयोगी आफ्नै बलमा आफ्ना विचारहरूबाट मुक्त हुनुपर्छ। भक्ति योगीको लागि सुविधा छ, ऊ भगवानको स्मरण गर्छ, कुनै कल्पनाको भगवान सहित त्यहीँबाट प्रारम्भ गर्छ। गौडी भक्ति जुनलाई भनिन्छ। भक्तिका दुईटा अङ्ग हुन्छन्, पहिलो हो गौडी भक्ति, दोस्रो हो पराभक्ति। गौडी भक्ति यानि मैले जब प्रयास गरिरहेको छु, म कुनै भगवानको चित्र सम्झिन्छु वा भजन गर्छु, कीर्तन गर्छु, विभिन्न ज्ञानका सामग्री गर्छु, सत्सङ्ग गर्छु, म जे पनि प्रयास गरिरहेको छु यी सबै गौडी भक्ति हुन्। तर पनि मलाई केही कमसेकम मैले भगवान कृष्णको बालमुकुन्द रूप सम्झिरहेको छु भने पनि त्यो रूप सम्झिँदाखेरि मेरा सारा विचारहरू त्यो रूपमा खनाउन पाएँ मैले। मलाई केही आश्रय उपलब्ध भयो, म निराश्रय भइन। मैले श्रद्धाको लागि केही त भेटेँ। ज्ञान योगीको श्रद्धाको लागि केही पनि हुँदैन। आत्मश्रद्धा बाहेक ज्ञान योगीसँग अरू कुनै हतियारै हुँदैन। निराकार ब्रह्मको साधक त कुनै ईश्वरमा भरोसै गर्दैन, ईश्वरप्रति श्रद्धा नै हुन्न, आफ्नो क्षमतामा मात्रै श्रद्धा हुन्छ। आफ्नो क्षमतामा मात्रै श्रद्धा हुने भएको कारणले यो अत्यन्तै कठिन मार्ग हो, अत्यन्तै कठिन मार्ग हो। र ज्ञानको माध्यमबाट ईश्वरलाई छुनु सगरमाथा सयौं पटक चढेर आउनु बराबर हो। त्यहाँ छुनु, ईश्वरको क्षेत्रमा हाम फाल्नु ज्ञानयोगीको लागि अत्यन्तै दुर्लभ घटना हो। उसलाई आश्रय नै छैन, कहाँ लगेर मैले मेरा विचारहरू चढाउनु त? अब विचार त चलिरहेका छन्, मेरो हृदयको भाव चलेको छ, इन्द्रियहरूले आफ्नो काम गरेका छन्, मेरा चित्तका वृत्तिहरू चलेका छन्। अब आफ्नै बलमा मैले चित्तका वृत्तिहरू शान्त गर्नुपर्छ, किनभने ज्ञान योगीको लागि आश्रय स्थल केही पनि हुँदैन। तर भक्तको लागि भगवानको कुनै सुन्दर चित्र सम्झियो भने मन पनि विचार पनि जम्मै त्यही भगवानका चरण कमलमा गएर लाग्न थाल्छन्। अब गए, अब तिनले ठाउँ पाए, इन्द्रियहरूले आफ्नो भोजन पाउँछन्। बिहान हामी भन्दै थियौँ नि बाल मुकुन्दाष्टकमको, करारविन्दे न पदारविन्दम मुखारविन्दे विनिवेशयन्तम बटस्य पत्रस्य पुटे शयानम बालम मुकुन्दम मनसा स्मरामि। अब भक्तले ईश्वरको कल्पना गर्न थाल्यो। कल्पना सही प्रारम्भमा हरेक कल्पना अत्यन्तै महत्त्वपूर्ण हुन्छन् भक्तिको मार्गमा। ज्ञान मार्गमा कल्पना नै बाधा हुन्छन्। त्यो सानो ईश्वर जुन एउटा बरको पातमा बसेको छ, सुतेको छ, बसेको होइन सुतेको। बरको पात दुनो जस्तो बनेको छ, त्यहाँ बसेको छ। आफ्नै सुकोमल हातले सुकोमल पाउलाई समातेको छ र लगेर बुढी औँला चुसेको छ आफ्नै। अत्यन्तै प्रफुल्लित छ। सुन्दा पनि पचाउन गाह्रो हुन्छ, तर यो भक्तको लागि अत्यन्तै सुन्दर छवि हो यो। यति सम्झिने बित्तिकै मेरा विचारहरू जुन अन्यत्र दौडिन्थे त्यही बालमुकुन्दमा जान थाले, तिनले ठाउँ पाए। अब निराकार ब्रह्मको साधक करिब करिब हवाई फायर हो। आकाशमा गोली चलाएको छ, कहीँ लाग्ने सम्भावना बडो न्यून छ। भक्ति ताकेर गोली हान्नु हो। पहिलो चरणमै भक्तले आश्रय स्थल पाउँछ, भगवानका चरण कमललाई आश्रय स्थल बनाउँछ पहिलो चरणमै। आफ्ना विचारका झन्झावात, अनियन्त्रित विचारको बल हेर्नुहोस् त कस्तो बलवान हुन्छ विचार। आजसम्म हामीले जे पनि गरिरहेका छौँ, जे पनि गरेका छौँ, आज जे गर्दैछौँ र भविष्यमा जे गर्नेछौँ, सबै आफ्नो विचारको कारणले गर्दैछौँ। मनुष्य विचार बाहेक केही पनि होइन। यस्ता बलवान विचारहरू, एउटा विचार आयो ममा, लोभको विचार आयो भने पुरा जिन्दगी म त्यो लोभको पछाडि दौडिन्छु। मलाई एउटा प्रकारको घर बनाउन मन लाग्यो भने 10 वर्ष 20 वर्षको पुरै जीवन त्यही घरको लागि आर्जन गर्न म समय खेर फाल्छु। हेर्नुहोस् त कति बलवान हुँदो रहेछन् विचार। एउटा सानो विचारले पनि मेरो जीवन सिद्ध्याइदिन्छ। धेरै चाहिँदैन विचार। कोही एउटा व्यक्ति मन पर्यो, अब बाँकी रहेको 40-50 वर्ष त्यही व्यक्तिको पछाडि दौडिँदै बित्छ। गयो एउटा विचारमा जिन्दगी गयो। अब एउटा विचारमा पुरै जिन्दगी गयो। यस्ता बलवान विचारहरू। अध्याय 6 मा अर्जुनले सोच्छन् कि भगवान हजुर विचार शान्त गर्ने भन्नुहुन्छ, मेरा विचार त यस्ता खतरनाक छन् कि सानो दियोको रूपमा म छु र विशाल तुफान चलेको छ विचारको, म दियो यी विचारहरूसँग कसरी लडौँ? ज्ञान योगीको लागि धेरै ठुलो चुनौती हो यो कि विचारसँग म कसरी लडौँ। त्यसकारणले विचार शून्य हुन गाह्रो हुन्छ। त अर्को भन्नुहुन्छ भगवान कि हेर अर्जुन, देहाभिमानहरूलाई निराकार ब्रह्मको स्पर्श गर्न धेरै गाह्रो हुन्छ। किनभने नि ज्ञान योगी खोजेको छ त्यो निराकार, तर ऊ आफै साकार छ, आफै शरीरमा छ। ल हेर्नुहोस् त, आफू शरीरमा छ तर निराकार खोज्छ र आफ्नो शरीरको अभिमान छ उसलाई। त दुईटा मुख्य कुरा, एउटा त अनियन्त्रित विचार, अर्को आफ्नो देहाभिमान। यी दुईटा कारणले अर्जुन यो निराकार ब्रह्मको बाटो भए नै पनि बडो कठिन छ बाबु, बडो कठिन छ यो। तपाईँको मनमा एउटा प्रश्न सहजै उठ्न सक्छ, अब म चाहिँ के गर्नु त, मेरो कुन बाटो हो? ज्ञानको बाटो यस्तो कठिन छ, दुर्लभ छ, यति क्लेश छ यो बाटोमा, यस्तो परिश्रम छ, बडो मुस्किलले कोही पुग्छ। यो बाटो लागौँ कि अब भक्तिको मार्ग जाउँ, हृदयमा प्रेमै जन्मेको छैन। भक्तिको त पहिलो शर्त नै हो हृदयको प्रेम ईश्वरप्रति खनाऊ। त्यही प्रेम आज परिवारप्रति खनाएको थिएँ, त्यही प्रेम लुगा घडी गाडीमा खनाएको थिएँ, अब ईश्वरमा खनाउन थालौँ त्यही प्रेम मैले। बडो गाह्रो, प्रेम जन्मेको छैन, कता खनाउँ? विचार शून्य त छोडिदिउँ, विचार शून्य बनाउँछु भन्ने एउटा अर्को विचारको रूपमा मेरो जीवनमा आइरहेको छ। त ओल्लो घाट न पल्लो तिर, आफूलाई ठिकसँग हेऱ्यो भने थाहा हुन्छ कि कति कठिन बाटोमा फेरि कुनै न कुनै दिन ईश्वरको चरणमा पुग्नु छ, कुनै विकल्पै छैन। यो जन्ममा पुग्नुहोस् वा अर्को जन्ममा पुग्नुहोस्।
भित्र प्राणबाट प्यास उठ्यो कि त्यो प्रभुको म अनुभव गर्छु गर्छु, त्यसको स्वाद म रसास्वादन गरेर मर्छु। तर कुन बाटो हिँडौँ? एउटा बाटो हिँडौँ यस्तो छ, अर्को बाटो हिँडौँ यस्तो छ। त्यसकारणले यहाँले हेर्नुभयो भने ऋषिहरूले ज्ञान र भक्ति दुवैको संयोजन गरेर जुन विधि बनाए त्यसलाई ध्यान भनिन्छ। त्यसकारणले जीवन विज्ञान ध्यानी भक्तहरूको मार्ग हो। हामी ज्ञानको पनि प्रयोग गर्छौँ, भक्ति पनि प्रयोग गर्छौँ। वास्तवमा मुख्य तीनवटा मार्गहरू, कर्म त ज्ञानमा छिर्छ, त्यसकारणले भगवान कृष्णले कर्मयोगको चर्चा गर्नु भएन। कर्मयोग, ज्ञानयोग र भक्तियोग तीनवटा मुख्य मार्ग हुन्। तर सारमा हेर्ने भने कर्मयोग र ज्ञानयोग एउटै हो। जीवन विज्ञानका हरेक विधि यी तीनवटै मार्गका लागि बनेका छन्। जस्तो बिहान बिहानै गर्ने जीवन अमृत ध्यान विधिमा हामी के गर्छौँ? पहिले एकछिन व्यायाम गर्छौँ, कर्मयोग। हामी केही बुझ्छौँ पनि र बसेर ध्यानका प्रारम्भिक चरण, ध्यानको प्रारम्भिक चरणमा हामी निर्विचार हुने प्रयास गर्छौँ, त्यसको साधना प्रारम्भ गर्छौँ। निर्विचारको साधना छ, विचार शून्यता यानि ज्ञान मार्गको साधना गर्छौँ केही बेर। तर एकछिनपछि हामी समर्पित हुन्छौँ, समर्पणमा जान्छौँ। भक्ति योग प्रारम्भ भयो। ल हेर्नुहोस्, कर्म, ज्ञान र भक्ति यी तीनवटैको अपूर्व संयोजन। अब मनुष्यले दुःख नपाओस्, ज्ञान र भक्तिमध्ये एक नरोजोस्। दुईटा खुट्टामध्ये एउटा किन रोज्ने मैले, जबकि दुईटै खुट्टाले बडो आरामसँग हिँड्न सक्छु, एउटा ज्ञानको एउटा भक्तिको खुट्टा। यसै पनि मस्तिष्क, बायाँ मस्तिष्क ज्ञानसँग सम्बन्धित छ, दाहिने मस्तिष्क भक्तिसँग सम्बन्धित छ, बिचको मस्तिष्क ध्यानसँग सम्बन्धित छ। त्यो बिचको मस्तिष्क, मध्य मस्तिष्कले बायाँ मस्तिष्क र दाहिने मस्तिष्क दुईटालाई संयोजन गर्छ। त्यसकारणले ऋषिहरूको अपूर्व सर्वाधिक बहुमूल्य उपहार हो ध्यान। ध्यान गर्ने व्यक्तिले के ज्ञान के भक्ति भनेर छानी राख्नु पर्दैन। जति बुझ्दै गयो उति आनन्द आउँदै जान्छ। तर ध्यानको बिन्दुमा हेर्नुहोस् त, हामी जति सक्छौँ विचारलाई शून्य बनाउँछौँ प्रारम्भिक तहमा, तर त्यसपछि हामी एउटा बिन्दुमा गएर समर्पित हुन्छौँ, छोडिदिन्छौँ सबै प्रयासहरू, जे हुन्छ हुन दिन्छौँ, जहाँ छुन्छ छुन दिन्छौँ। त्यो बिन्दुमा के हुन्छ? म समर्पित भइहालेँ भने मलाई के विचार आउने? अब जसलाई केही गर्नु नै छैन उसलाई विचार कहाँबाट आउन्? जसलाई केही गर्नु छ, केही पाउनु छ, कहीँ जानु छ, कहीँ पुग्नु छ, उसलाई पो विचार आउँछ नि त। म समर्पित नै भएँ भने विचारको सम्भावना मर्यो। अनियन्त्रित विचारको सम्भावनालाई हामी आफ्नै हातले हत्या गरिदिन्छौँ। त्यसकारणले ध्यान सर्वश्रेष्ठ उपाय हो। ध्यान मार्गले कर्मयोगको, ज्ञानयोगको र भक्तियोगको सूक्ष्मतर संयोजन गर्छ। सूक्ष्मतर, अङ्ग्रेजीमा भन्छ नि प्रिसाइज इन्टिग्रेसन, सिमलेस इन्टिग्रेसन, यस्तोसँग संयोजन गरिदिन्छ। र बिस्तारै के हुन्छ ध्यान मार्गबाट? यदि मेरो प्राण चाहिँ ज्ञानको नजिक छ, अघिल्ला जन्महरूको साधना मेरो ज्ञानसँग सम्बन्धित थियो भने यो जन्ममा पनि म ज्ञान मार्गबाट छिटो बढ्न सक्छु। ध्यानले मलाई म ज्ञान मार्गी हुँ भन्ने देखाइदिन्छ। र यदि मेरा जन्म जन्मको साधनाको पृष्ठभूमि भक्तिसँग सम्बन्धित छ भने ध्यानले मलाई म भित्रको भक्तिको निकट पुर्याइदिन्छ। त ध्यानले मलाई पुलमा पुर्याइदिन्छ।
जुन पुल मलाई चाहिने हो, ज्ञानको पुल चाहिने हो कि भक्तिको पुल चाहिने हो, त्यो ध्यानले कति काम गर्छ। प्रारम्भिक तहमा ध्यानले कर्म, ज्ञान र भक्तिलाई संयोजन गर्छ। त्यसै गरी बनेका हुन्छन् ध्यानका विधि। त्यसपछि केही दिनको साधनापछि जब व्यक्तिलाई ध्यान लाग्न थाल्छ अनि ध्यानले भित्रबाट तपाईलाई कुनै मार्गको लागि प्रेरणा दिन थाल्छ। आफै त्यो प्रेरणा आफू भित्रबाट जन्मिन्छ। त्यो प्रेरणा स्वाभाविक, सहज र स्वस्फूर्त रूपमा जन्मिन्छ। पछि आउँछ नि श्लोकहरू, धेरै पछि आउँछ। अध्याय 6 मा पनि आएका थिए, 8 मा पनि आएका थिए, 9 मा पनि आएका थिए, हरेकमा आउँछ कि कहीँ न कहीँ मैले अब संयोजन गर्न सक्नुपर्छ। यी जम्मै कुरा सुन्दा हामीलाई के लाग्न सक्छ भने म ज्ञान मार्ग र भक्ति मार्गमध्ये एउटा सजिलै रोज्न सक्छु। होइन, यो मनुष्यको सनातन प्रश्न हो। ज्ञान मार्ग ठिक कि भक्ति मार्ग ठिक भन्ने विषयमा लाखौँ वर्षदेखि मनुष्य वाद विवाद गरिरहेको छ। मनुष्यको इतिहास, धर्मको इतिहास हेर्ने भने बस यी दुईटा प्रश्नको वरिपरि घुम्छन्। एउटाले भन्छ म ज्ञानको मार्गबाट हिँड्छु, यही ठिक, यसको अर्थ भक्ति बेठिक। अर्कोले भन्छ म भक्तिको मार्गबाट हिँड्छु, यसको अर्थ मेरो बाटो भक्ति हो, यसको अर्थ ज्ञान बेठिक। बस यति भनेर सारा मनुष्य अहिलेसम्म झगडा गरिरहेको छ, वैमनस्यको जालमा आफू बेरिएर मरिरहेको छ। अहिले पनि हामीले कुनै भक्तलाई हेऱ्यौँ भने ज्ञान, ये तो प्रेम की बात है उधो, बन्दगी तेरे बस के नहीं है भनिहाल्छ तत्काल। हे यो उद्धवलाई गोपिनीहरूले भनेका थिए नि, हे उद्धव बेको त्यस्तो कुरा सिकाउन आउँछ, सिकाउँछौँ हामी तिमीलाई प्रेम, आऊ यहाँ। हाम्रो हृदयमा त्यो कृष्णप्रति जुन प्रेम छ तिमीले त्यसको सपना पनि देख्दैनौ उद्धव। ये तो प्रेम की बात है उधो, बन्दगी तेरे बस की नहीं है। यो गोपिनीहरूले उद्धवलाई उल्टो पाठ सिकाएर पठाइदिए। आधुनिक गोप गोपिनीहरूले पनि त्यही भन्छन् कि ज्ञान बेकार। अर्कोतिर ज्ञानी हेऱ्यो भने प्रेम, जुन कुराबाट बच्न खोजेको त्यसैमा फस्या छ। यी मूर्तिहरू, यी मन्दिरहरू, यी गुरुहरू, यी साकार कुराबाट बच्न खोजेको त्यही गरेर फस्या छ नि भक्तिहरू भन्छन्। र तपाईँलाई थाहा छैन होला कि ज्ञानी र भक्तहरूको द्वन्द्वमा करोडौँ व्यक्ति मरि पनि सकेका छन्। यो पनि तपाईँलाई थाहा छैन होला। कुनै दिन चर्चा गरौँला, केही इतिहास पनि कोट्याउँला। त्यसकारणले यो प्रश्न अत्यन्तै बहुमूल्य प्रश्न हो, जीवनको अहम प्रश्न हो, जुन प्रश्नको चर्चा भगवान कृष्णले गर्नुभएको छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।